एक वर्षपछि हुने नेपाली कंग्रेसको महाधिवेशनका लागि नेताहरूको सक्रियता बढ्दै वर्तमान सभापति देउवाको उत्तराधिकारी बन्ने होडबाजी सुरु। त्रिभुवन विश्वविद्यालयमा उत्कृष्ट अङ्क ल्याउनेमा छात्रभन्दा छात्राको संख्या धेरै, 50औं दीक्षान्त समारोह आज। पार्टीको अनुशासन उल्लङ्घन गरेपछि नेता रावललाई कारवाही गरिएको एमालेको स्पष्टोक्ति। पार्टी अध्यक्ष ओलीको तानाशाही कदम विरुद्ध अघि बढ्ने नेता रावलको भनाई। अजरबैजान एयरलाइन्सको विमान बाह्य हस्तक्षेपका कारण दुर्घटनामा परेको खुलासा। र चर्च बोइज युनाइटेड 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, दोस्रो सेमी फाइनल आज। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ एवं संसदको पहिलो दल नेपाली कंग्रेसको 15औं महाधिवेशन तोकिए अनुसार अर्को वर्षको मंसिरमा हुनुपर्नेछ। महाधिवेशन आउन झण्डै एक वर्ष बाँकी भए पनि नेताहरूको सक्रियता र अभियानलाई हेर्दा उनीहरू नयाँ नेतृत्व छान्ने केन्द्रीय महाधिवेशनका लागि तयारीमा जुटिसकेका छन्। आन्तरिक समीकरणबारे विभिन्न अड्कलबाजी भइरहँदा कतिपय नेताले महाधिवेशनको तयारी स्वरूप जिल्ला दौडाहा नै सुरु गरेका छन्। दुई पटक निर्वाचित वर्तमान सभापति शेरबहादुर देउवालाई आगामी कार्यकालमा उम्मेद्वार बन्न विधानले रोक्ने भएपछि उनको उत्तराधिकारी को हुने भन्ने चासो सबैभन्दा बढी प्रकट भएको छ।
नेपाली कंग्रेसको 15औं महाधिवेशन 2082 मंसिरभित्रै गर्नुपर्ने भए पनि समयमै हुन्छ वा एक वर्ष थप्न सक्ने सुविधा नेतृत्वले प्रयोग गर्छ भन्ने अझै टुङ्गो छैन। विधानले हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने भनिदिएको समय सीमा नजिकै गर्दा त्यसका लागि गर्नुपर्ने तयारी अघि बढेको देखिँदैन। महाधिवेशनका लागि तालिका समेत बन्न नसक्नु त्यसको एक उदाहरण हो। खास गरी संस्थापन इतर समूहका नेताहरूले यस्तै कारण देखाउँदै महाधिवेशन निर्धारित मितिमा हुनेमा आशंका जनाइरहेका छन्। के कंग्रेसको महाधिवेशन निर्धारित समयमा हुन सक्छ भन्ने प्रश्नमा प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भन्छन्।
सम्भावना चाहिँ कमजोर देखिया छ, किनभने सदस्यता वितरण र नवीकरणमा अलिक ढिलाइ भइराखेको छ। यो विभिन्न कारणले बीचमा बाढी पहिरो डुबान आदि इत्यादि भयो। त्यस पछाडि पार्टीको अस्तिको सम्मेलनमा सबैको ध्यान यता भयो, जिल्ला सम्मेलन स्थानीय सम्मेलनपट्टि लाग्नु भएको छ। तर सदस्यतामा अलिकति ढिलाइ भएकोले त्यति सजिलो गरी भइहाल्ने अवस्था देखिराखेका छैन।
अहिलेको विधान अनुसार सभापति शेरबहादुर देउवालाई तेस्रो कार्यकाल चुनाव लड्ने मौका नभए पनि आगामी नेतृत्वका लागि अघिल्लो पटक प्रतिस्पर्धा गरेका नेता डाक्टर शेखर कोइराला, वर्तमान महामन्त्री गगन थापा, नेताहरू शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाशमान सिंह आकांक्षी देखिएका छन्। ती नेता मध्ये डाक्टर शेखर कोइरालाले अन्य नेताको तुलनामा महाधिवेशन केन्द्रित भएर गतिविधि सञ्चालन गरिरहेको देखिन्छ। कोशीको प्रदेश स्तरीय सम्मेलन बहिष्कार गरेका नेता कोइरालाले केही दिन अघि सभापति देउवाको गृह जिल्ला रहेको सुदूरपश्चिममा पुगेर नेता कार्यकर्तासँग भेटघाट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जिल्ला दौडाकै क्रममा नेता कोइरालाले आगामी महाधिवेशनमा पनि चुनाव लड्ने र जित्ने आत्मबल आफूमा रहेको सन्देश दिन खोजेका छन्। उनले भनेका छन्,
15औं महाधिवेशनको संघारमा पनि छौँ। एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने हामीहरूको दायित्व हो र त्यो महाधिवेशनको लागि सबै नेपाली कांग्रेसका कार्यकर्ताहरू, प्रदेशका कार्यकर्ता, सुदूरपश्चिमका सबै कार्यकर्ताहरू जुर्मुराउनु भएको पनि मैले पाएँ र यसले के देखिन्छ भने नेपाली कांग्रेस अधिवेशनमुखी पार्टी जस्तो देखिया छ। अहिले महाधिवेशनमा कसलाई जिताउने भन्ने कुरा कार्यकर्तामा निर्भर गर्छ। हामीहरूले गरेका छौँ भने हुन्छौँ, काम गरेका छैनौँ भने हुँदैन।
अघिल्लो महाधिवेशनमा सभापति देउवासँग दोस्रो चरणको चुनावबाट पराजित भएका कोइरालाले 1855 मत प्राप्त गर्दा देउवा 2733 मत सहित विजयी भए। सभापति निर्वाचनको पहिलो चरणबाट बाहिरिएका नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंहको समर्थन देउवाले दोस्रो चरणमा पाएपछि नेता कोइराला पराजित भएका थिए। त्यसपछि कोइरालाले पार्टीभित्र आफ्नो वरीयताको विषयलाई महत्वका साथ उठाउँदै आएका छन् र अहिले संस्थापन इतर पक्षबाट सभापतिका लागि दावेदारी पेश गर्ने गृह कार्य गरेका हुन्। कोइरालाको दावेदारीबारे उनी निकट नेता मन्जु कुमारी यादवले भनिन्,
उहाँको सँगै साथीहरू छ बढीभन्दा बढी केन्द्रीय सदस्यहरूमा, त्यसमा पनि मैले हेरिराखेको छु 75% उहीँको सपोर्टमा अहिले भइराखेको छ। अब त यो यसमा त पार्टीमा त त्यही चलखेल भइराखेको हुन्छ। अब रिजल्ट के हुन्छ, यदि शेखर दाइले यदि राम्रो यस्तै गरिराख्यो भने महाधिवेशन नै त उहाँको पक्षमा छ, जित सुनिश्चित हुन्छ शेखर दाइको।
राष्ट्रिय राजनीतिको सन्दर्भमा पार्टी नेतृत्वभन्दा फरक धारणा राख्ने र महाधिवेशन केन्द्रित अभियानका लागि कंग्रेसको संस्थापन इतरका नेताहरू बढी लागेका छन्। आगामी आम निर्वाचनमा एक्लै चुनाव लड्नुपर्ने उद्घोष गर्दै नेता कार्यकर्ताको मन जित्नेदेखि आन्तरिक सन्तुलन र समीकरण मिलाउन सभापतिका आकांक्षीहरू लागेको बताइन्छ। त्यसमाथि अबको कंग्रेस कसको नेतृत्वमा भन्ने प्रश्न सबैभन्दा बढी मुखरित भएको नेताहरू बताउँछन्। कंग्रेस नेता ईश्वरी नेउपाने विचार र कार्यक्रमले पार्टी हाँक्न सक्ने नेता भावी सभापति बन्नुपर्ने धारणा राख्छिन्।
अब अहिलेको युथहरू हामीले भनिरहेका छौँ, युवा नेतृत्व भनिरहेका छौँ होइन, युथहरूले त्यसलाई अझ पनि अझै राम्रो अहिलेको यो टेक्नोलोजीसँग पनि जोडेर होइन लग्न सक्नुहुन्छ। अब अबको आउने नेतृत्व त सबै कुरा गर्नुपर्छ होला नि त। हिजोको नेतृत्वले पुरानो उसलाई पनि धान्दै नयाँलाई पनि पक्र्दै गएको थियो भनेदेखि अहिले पनि त्यस्तै किसिमले पुरानो, बिचको र नयाँ अझ भविष्यमा के गर्न सकिन्छ भनेर जाने किसिमको नेतृत्व आउनुपर्छ।
नेताहरूबीच महाधिवेशनको रिहर्सल सुरु हुँदै गर्दा सभापति देउवाले राष्ट्रिय राजनीतिको सन्दर्भमा महामन्त्री गगन थापाले दिएको स्पेसलाई कतिपय कंग्रेस जनले चासोपूर्वक हेरेका छन्। दलीय संवाद र महत्वपूर्ण विषयमा थापाको सहभागिताले कंग्रेसभित्र सम्भावित समीकरणमा झल्को दिने विश्लेषण भएका छन्। त्यस्तै पार्टीभित्र सन्तुलन मिलाउन र सत्ता राजनीतिका माहिर खेलाडी देउवाले आफ्नो उत्तराधिकारीका लागि आफ्नै टिमका कुनै नेतालाई छान्छन् वा शेखर र गगन मध्ये एकलाई समर्थन गर्छन् भन्ने विषयले भावी सभापतिको प्रतिस्पर्धालाई प्रभावित पार्ने ठानिएको छ। त्यति मात्र होइन, संस्थापन र संस्थापन इतर समूहको समीकरण फेरबदल गर्दै नेतृत्वका लागि नेताहरूले कसरत गर्ने सम्भावना पनि उत्तिकै छ। किनभने कंग्रेसका दोस्रो पुस्ताका कतिपय प्रभावशाली नेताको भूमिका भावी नेतृत्वका लागि निकै महत्वपूर्ण पक्ष ठानिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालय 65 वर्षअघि स्थापना हुँदा भर्ना हुने छात्रा भेट्न पनि मुस्किल थियो, तर स्वर्ण दीक्षान्तसम्म आइपुग्दा अब्बल नतिजा ल्याएर पदक जित्नेमा छात्रभन्दा छात्रा विद्यार्थीको संख्या धेरै छ। त्रिवीले 50औं दीक्षान्तबाट 74,149 जनालाई शैक्षिक उपाधि प्रदान गर्ने भएको छ। आज दशरथ रङ्गशालामा हुने स्वर्ण दीक्षान्तमा तीमध्ये सर्वोत्कृष्ट नतिजा प्राप्त गर्दै 22वटा पदक र पुरस्कार प्रदान गरिँदैछ। पदक र पुरस्कार पाउनेमा छात्रभन्दा छात्राको संख्या बढी छ। 22 पदक र पुरस्कारमध्ये 17वटा छात्रा र 5वटा मात्र छात्रले पाएका छन्। विश्वविद्यालयले सञ्चालन गरेको परीक्षामा सर्वप्रथम भएका छात्र छात्रालाई पदक र पुरस्कार प्रदान गरिने परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनाउनुभयो। त्रिवीका शिक्षाध्यक्ष रेक्टर खड्ग केसीले सबै पेसा, व्यवसाय, प्राज्ञिक क्षेत्रमा पनि महिलाको उपस्थिति बढ्दै गएकाले अब्बल हुने छात्राको संख्या पनि वृद्धि हुँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, मिहिनेत गरेर छात्रा पनि प्रतिस्पर्धामा उत्कृष्ट हुन सक्छन् भन्ने उदाहरण हो यो। उनीहरूले कोटामा परेर उत्कृष्ट नतिजा ल्याएका होइनन्, प्रतिस्पर्धामै उत्रेर सर्वोत्कृष्ट बनेका हुन्। मेहनत गर्न पुरुषभन्दा महिला अघि देखिए। त्रिवीमा पढ्ने विद्यार्थीमा पनि महिला बढी छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार 4,91,299 विद्यार्थीमध्ये 2,86,850 जना 58% छात्रा र 2,04,449 जना 42% छात्र छन्। समग्र उच्च शिक्षामा पनि छात्राको संख्या बढेर गएको छ। देशभरका 22 विश्वविद्यालय तथा सोही हैसियतमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3,58,000 छात्रा 57% र 2,74,000 छात्र 43% अध्ययन रहेको आयोगको वार्षिक प्रतिवेदनको तथ्याङ्क छ। त्रिवी इतिहास शास्त्रका प्राध्यापक भवेश्वर पङ्किनीले विश्वविद्यालय स्थापनाताका छात्राको संख्या अत्यन्त न्यून रहेकामा 6.5 दशकमा पर्याप्त हुन पुगेको बताउनुभयो। उच्च शिक्षा अध्ययनरत मध्ये 78% भन्दा बढी विद्यार्थी त्रिवीमा पढ्छन्। यस वर्ष स्नातक तह गरेका 53,682, स्नातकोत्तर तह पूरा गरेका 20,135, एमफिलका 178 र विद्यावारिधि PhD गरेका 154 जना विद्यार्थी दीक्षित हुने रजिस्ट्रार केदार रिजालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पार्टी अनुशासन उल्लंघन गरेपछि पूर्व उपाध्यक्ष भीम रावललाई कारवाही गरिएको एमाले जनाएको छ। पार्टीबाट निष्कासित हुने गरी गरिएको कारवाहीलाई लिएर राजनीतिक र सार्वजनिक रूपमै आलोचना र बहस भइरहेका बेला रावलले अनुशासन उल्लंघन गरेको एमाले जनाएको हो। पार्टीभित्र असन्तुष्टि जनाउँदै आएका नेता रावललाई गत बुधबार एमाले केन्द्रीय सदस्यबाट समेत हटाएको थियो। नेता रावललाई पार्टीबाट हटाएको विषयमा बोल्दै एमाले उपमहासचिव शंकर पोखरेलले भन्नुभयो।
उहाँले गरेका कुराहरू अनुशासनको दायरा भन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखौं देखा सत्य। रावलजी कस्तो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे, थोरै असहमति भयो भने कारवाही गर्ने, आफूले जिम्मा लिएको ठाउँ, आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि। पार्टीले कुनै विषय चित्त बुझेर प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त।
एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णयलाई लिएर सार्वजनिक वृत्तबाट आलोचना भएको छ। गत बुधबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले नेता रावललाई पार्टीको संगठित सदस्य समेत नरहने गरी पार्टीबाटै हटाउने निर्णय गरेको हो। गत दशौं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीसँग विवाद उत्पन्न भएपछि पार्टीका गलत निर्णयमाथि सार्वजनिक रूपमा प्रश्न उठाउँदै आएका रावललाई अनुशासनको कारवाही भन्दै पार्टीबाट हटाइएको हो। यता एमालेबाट निष्कासित नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गर्ने बताउनु भएको छ। पूर्व उपाध्यक्ष समेत रहेका रावलले ओलीको स्वेच्छाचारी, निरङ्कुश र तानाशाही कदम विरुद्ध सशक्त ढंगले अभियान चलाउने बताउँदै आउनु भएको छ। यसै सन्दर्भमा हामीले एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई तपाईमाथि भएको कारवाहीलाई कसरी लिनुभएको छ भनेर सोधेका छौं।
केपी ओलीको तानाशाही, निरङ्कुश र स्वेच्छाचारी सोच र व्यवहारको परिणाम हो। अहिले पार्टीभित्र जुन जनताको बहुदलीय जनवाद अन्तर्गत मानिसहरूले चुन्ने र चुनिन पाउने अधिकारको अभ्यास गर्न खोजे त्यसलाई दमन गरिएको छ, जबरजस्ती टीका लगाउने काम गरिएको छ। पार्टीभित्र तथ्य, सत्य, देशको हितमा एउटा निश्चित आदर्श सिद्धान्तको पक्षमा बोल्ने मान्छेहरूलाई बोल्न नदिने, जोसँग मिलेर पनि जहिले सुकै पनि पद मात्रै चाहिने, पदको माध्यमबाट धन चाहिने, को माध्यमबाट आफ्नो गुटलाई सञ्चालन गरेर म जहिले पनि अकण्टक हुनुपर्छ भन्ने लोकतन्त्र विरोधी मूल्य मान्यता राख्ने, त्यस्तो कुरासँग मेरो राजनीतिक र वैचारिक अन्तर्विरोध थियो। अब यो राजनीतिक र वैचारिक फरक मत केपी ओलीलाई सह्य भएन र यो निर्णय आएको हो। यद्यपि नेकपा एमालेको विधानको प्रस्तावनामा फरक मतको कदर गरिनेछ, सदस्यहरू सार्वभौम हुनेछन् भनेर लेखिएको छ, तर त्यो लेख्नुको कुनै अर्थ छैन। र केही दिन अगाडि क्यासलमा भएको एउटा कार्यशालामा जारी दस्तावेजमा अब नेतृत्वप्रतिको निष्ठा हुनुपर्छ प्रत्येक सदस्य भनेर त्यो पार्टीमा विधानमा काहीँ नभएको कुरा त्यहाँ प्रस्तुत भएको मैले पढेँ, जबकि त्यही दस्तावेजमा देश र जनताप्रतिको निष्ठा हुनुपर्छ भन्ने कुरा कहीँ पनि लेखेको छैन।
अध्यक्षज्यूले के निषेधको राजनीति गर्न खोजेको हो त?
केपी ओलीको कतिपय गतिविधिबाट के कुराको पुष्टि पहिले नै भइसकेको छ। अलिकति पनि आलोचना गर्यो भने त्यहाँ निषेधको राजनीति गर्ने कुरा त यो पहिलेदेखि पुष्टि हुँदै आएको छ। असहिष्णु र निषेधको जुन चरित्र छ त्यसमा अब निरङ्कुश, स्वेच्छाचारिता र तानाशाही प्रवृत्ति पनि चढ्यो, त्यसमा त्यसको रङ्ग पनि चढ्यो।
यसलाई के अनुशासन तोडेको भन्ने आरोप छ, कसरी लिनुहुन्छ?
किन यो बहुदलीय प्रतिस्पर्धामा गएको त? जनताको बहुदलीय जनवाद अन्तर्गत केपी ओली झलनाथजीसँग आठौँ महाधिवेशन र 9 वर्ष किन गरेको त? त्यसो भए त केपी ओलीले त्यही बेला नै कारवाही गर्नु पर्यो, सल्लाहकार किन नमाने? थुप्रै यो एमालेका कैयौँ कार्यकर्तालाई कुनै जिम्मेवारी तिमीले गर भने म यो गर्दिनँ अर्को गर्छु भन्न पाउने अधिकार छैन, त्यसमा स्पष्टीकरण कारवाही हुन्छ। अर्को कुरा कार्यकर्तासँग किन मैले जति पनि देशको हितमा, संविधानमा राष्ट्रिय हित, जनअधिकारको बारेमा कुराहरू छन् त्यसको पक्षमा बोलेको छु, त्यो किन बोलेको? अब यस्तो कुरा गर्दा अनुशासन उल्लङ्घन भएको कसैले अर्थ लगाउँछ भने अब यो त त्यस्तो व्यक्तिहरूको लागि यो लोकतान्त्रिक अधिकार नै निरर्थक हुन्छ। अब अर्को पार्टीको सिद्धान्त विधि प्रणालीमा के आरोप लगाएको भने सबभन्दा पहिले केपी ओलीलाई कारवाही हुनुपर्छ, किनभने निजले गएको निर्वाचनमा कम्युनिस्टहरूलाई कम्युनिस्ट, अधिनायकवादी भन्ने यसको विरुद्धमा राजनीतिक दृष्टिकोणबाट, वर्गीय दृष्टिकोणबाट निरन्तर प्रहार गर्ने राजनीतिक दलका मान्छेहरूलाई किन उम्मेद्वार दिएको? त्यो कुन चाहिँ पार्टीको सिद्धान्त र अनुशासनभित्र पर्छ? अहिले जुन गठबन्धन सरकार छ, जस्ता पार्टीहरूसँग केपी ओलीले गठबन्धन गरेर प्रधानमन्त्री भएको देखिन्छ, त्यो पार्टीको कुन सिद्धान्त, कुन विधि, कुन प्रणाली अन्तर्गत पर्छ? त्यो झन् गम्भीर कुरा। कारणले गर्दा भीमरावले अनुशासन उल्लङ्घन गर्यो भन्ने कुरा त्यो कार्यकर्ता जनतामा भ्रम सिर्जना गरेर आफ्ना स्वेच्छाचारी, निरङ्कुश र राष्ट्रिय हित विरोधी क्रियाकलापलाई छोप्ने दुष्प्रयास मात्रै हो। त्यो कुरा सत्य हो।
कारवाही फिर्ता भयो भने एमालेमा फर्किनुहुन्छ त यहाँ?
अब यो त काल्पनिक कुरा हो। जसले एउटा कमिटी बनाएर मसँग वार्ता गर्ने भन्यो, एक दिन कुरा भयो, त्यो कता हरायो थाहा भएन, एक दिन पार्टी अध्यक्षले मसँग कुरा गर्ने भन्ने भयो, फेरि खबर त कहीँ कहाँ हरायो थाहा छैन, एकैचोटि स्पष्टीकरण, त्यसपछि गएर कारवाही। अब यस्तो खालको नाटकको मञ्चन गर्ने र आफ्नो निहित अर्थको लागि पार्टीभित्र कसैले आवाज नउठाओस्, कसैले प्रतिस्पर्धा नगरोस् भन्ने व्यक्तिले के गर्छन् भन्ने कुरा अब त्यस्तो काल्पनिक कुरा म जान चाहन्न। मैले 5 दशक अगाडि एउटा देश र जनताको हितको लागि राजनीति हो भन्ने कुरा मैले बुझेको छु, त्यसमा म अटल छु। केपी ओलीले कुनै सदस्यबाट हटाउँदैमा मेरो मनबाट, देश र जनताप्रतिको निष्ठा हट्दैन।
आगामी कार्ययोजना के छ? क्षेत्रीय पार्टी समेत खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ, के नयाँ पार्टी पनि खोल्दै हुनुहुन्छ र?
अहिले कुनै पार्टी खोल्ने त्यस्तो मैले सोच बनाएको छैन। अब जहाँसम्म क्षेत्रीय पार्टी खोल्दैछ भनेर हल्ला गरेका छन्, म यस्तो क्षेत्रीयताको कुरा गर्दिनँ, म त राष्ट्रियताको कुरा। यदि मैले कुनै दल खोलेँ भने म त सिँगै नेपालको हक हित अधिकार नेपाली जनताको लागि पो खोल्छु त, एउटा कुरा त्यो। तर त्यसको बारेमा अहिले सोच बनाएको छैन। म देशव्यापी रूपमा सैकडौँ मानिसहरूसँग अहिले संवादमा छु, वार्तामा छु। कैयौँ मानिसहरू मेरो सम्पर्कमा आउनु भएको छ। एमालेका कतिपय थुप्रै कार्यकर्ताहरू, अरू पार्टीका साथीहरूसँग म अहिले संवादमा छु। अब भोलि देशले जे आवश्यक माग गर्छ, जनता जे आकांक्षा छ, सबै मसँग कुरा गर्ने साथीहरू व्यक्तिहरूको जस्तो धारणा म पाउँछु, तदनुकूल मैले पाइला चाहन्छु। तर एउटा कुरा निश्चित के हो भने राष्ट्रिय स्वाधीनता, देशको हित, जनताको अधिकार, कुल कुरालाई पराजित गर्नको लागि भ्रष्टाचार, स्वेच्छाचारिता, ठुला ठुला पदमा बस्ने मान्छेहरू संविधानभन्दा माथि बस्ने यस्ता कुराको विरुद्धमा मेरा पाइला ती आगामी दिनमा सशक्त रूपमा अगाडि बढ्छन्। त्यसले संगठनात्मक स्वरूप लिन्छ कि अभियानको रूप लिन्छ कि कस्तो लिन्छ भन्ने कुरा निर्भर।
मोरङ धनपाल थान 3 को उमागौरी कृषि सहकारी ठगी प्रकरणकी अभियुक्त अञ्जला कोइराला 2 साता यता फरार छिन्। संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी समेत रहेकी कोइराला आफूले पढाउँदै आएको विद्यालयमा पनि हाजिर भएकी छैनन्। कोइरालाले विराटनगर स्थित महेन्द्र रात्रि माविमा पढाउँदै आएकी थिइन्। सहकारी ठगी प्रकरणमा उनी लगायत विरुद्ध गत मङ्सिर 27मा मुद्दा दायर भएको थियो। त्यसको भोलिपल्ट 28 गते विद्यालयमा आयोजित राष्ट्रपति रनिङ सिल कार्यक्रममा उनी सहभागी थिइन्। पुस 1मा उनले 5 दिनको बिदा स्वीकृत गराएको विद्यालय प्रशासनले जनाएको छ। त्यसयता उनी फरार छिन्। बिदा सके पनि पुस 6 यता विद्यालयमा हाजिर भएकी छैनन्। उनी विद्यालयमा उपस्थित नभएको एक साता पुगिसकेको छ। अञ्जलाका श्रीमान पोखरेलले गत मङ्गलबार इमेलबाट पत्र पठाएर विद्यालयमा अनिश्चितकालीन बिरामी बिदा माग्नु भएको थियो। उहाँले फोन गरेर पत्र पाए नपाएको बारे आफूसँग जानकारी लिएको प्रधानाध्यापक जङ्कप्रसाद पराजुलीले बताउनु भएको थियो। तर विद्यालयले बिदा स्वीकृत नगरिसकेको उहाँले जानकारी दिनुभएको थियो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँको तिनकुने स्थित खुला स्थानको जग्गाको मुआब्जाका लागि सरकारले कुनै पहल नगरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कोटेश्वर महोत्सवको उद्घाटन गर्दै नगर प्रमुख शाहले लामो समय हुँदा समेत स्थानीयलाई जग्गाको मुआब्जा दिन सरकारले पहल नगरेको बताउनु भएको हो। राजनीतिक अस्थिरतालाई देखाएर स्थानीयको समस्या समाधानका लागि सरकारले पहल नगरेको उहाँको भनाइ छ। बहुमतको सरकार गठन भएका बेला समेत मुआब्जा वितरणका लागि पहल हुन नसकेको उहाँको भनाइ थियो।
पचासौं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
सरकारले 2031 सालमा तिनकुनेको सो जग्गा अधिग्रहण गर्ने निर्णय गरेको थियो। तत्कालीन समयमा स्थानीयलाई मुआब्जा नदिएपछि अदालतले मुआब्जा दिन आदेश दिएको थियो। जग्गा अधिग्रहणको केही वर्षपछि सरकारले मुआब्जा दिने प्रयास गर्दा जग्गाको भाउ बढिसकेको भन्दै स्थानीयले मुआब्जा नलिने बताएपछि विवाद समाधान हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोशी सरकारले आगामी 2085 सालभित्र प्रदेशका 4 स्थानमा करिब 2.5 अर्ब लगानीमा 4वटा पदमार्ग निर्माण गर्ने महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। स्विस सरकारसँगको साझेदारीमा पदमार्ग निर्माण हुनेछ। यस अन्तर्गत इलाम सूर्योदय नगरपालिकामा चियाबारी पदमार्ग बन्नेछ। करिब 20 किलोमिटर लामो पदमार्गले फिक्कलदेखि श्रीअन्तु जोड्नेछ। त्यस्तै 38 किलोमिटर लामो फाल्गुनन्द पदमार्ग फिदिम छिन्ताप्पु सन्दकपुर माईपोखरी हुँदै इलाम पुग्नेछ। 160 किलोमिटर लामो लालीगुराँस पदमार्ग तुमलिङटार खाँदबारी नुमगुफा पोखरी तिनजुरे मिल्केसम्म पुग्नेछ। सबैभन्दा लामो 168 किलोमिटरको मुन्धुम पदमार्ग तावा भन्ज्याङ ट्याम्के डाँडा धोत्रे हुँदै हाँसपोखरी मयुङ डाँडासम्म पुग्नेछ। यो परियोजना स्विस सरकारले 1 अर्ब 35 करोड 15 लाख, कोशी प्रदेश सरकारको 45 करोड 87 लाख, 29वटा पालिकाको 44 करोड 67 लाख र नेपाल सरकारको 19 करोड 92 लाखको आर्थिक साझेदारीमा अघि बढ्ने कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जनाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अजरबैजान एयरलाइन्सको विमान रुसको दक्षिणी गणतन्त्र चेचन्यामा अवतरण गर्ने प्रयास गर्दा बाह्य हस्तक्षेपका कारण दुर्घटनाग्रस्त भएको खुलासा भएको छ। विमानलाई क्यास्पियन सागर पार गरेर काजाकस्तान डाइभर्ट गर्नु अघि रुसी वायु रक्षा प्रणालीबाट क्षति पुर्याएर 38 जनाको मृत्यु भएको अजरबैजानका यातायात मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्रेमलिनले भने सो विषयमाथि टिप्पणी गर्दै अस्वीकार गरेको छ। रुसको नागरिक उड्डयन एजेन्सीका प्रमुखले ग्रोज्नीको आकाशमा प्रोटोकल राखिएका बेला सो दुर्घटना भएको बताएका छन्। युक्रेनी लडाकु ड्रोनहरूले ग्रोज्नी र भ्लादिकाभकाज सहरहरूमा नागरिक पूर्वाधारमा आतंककारी हमला गरिरहेका बेला सो दुर्घटना भएको अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। चर्च बोइज युनाइटेड 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। फिदिम माविको खेल मैदानमा हिजो भएको पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोलले पराजित गर्दै चर्च बोइजले फाइनलमा स्थान सुरक्षित गरेको हो। खेलमा घरेलु टोली फिदिमले अग्रता लिए पनि जोगाउन सकेन। चर्च बोइजको जितमा समीर तामाङ र दुई विदेशी खेलाडी अरमान र अबा युमीले एक एक गोल गरे। फिदिमका लागि दिनेश शर्माले एक गोल गरे। चर्च बोइजले अब उपाधिका लागि एनआरटी र मच्छिन्द्र फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनल आज हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी सोमबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीका कारण देशका विभिन्न स्थानमा आज पनि वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना छ। भोलिबाट भने मौसममा क्रमशः सुधार हुँदै जाने महाशाखाले जनाएको छ। बिहानको समयमा तराई तथा उपत्यकाका थोरै स्थानहरूमा हुस्सु कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।